पाथिभरामा जान्छु भनेको त लगभग म 5 वर्ष भयो जान्छु भन्छु, एउटा बाटो आउँछ अर्को बाटो आउँछ। माताले धेरै परीक्षा लिनुभयो यसपालि। माताजीले चाहिँ यसपालि बल्ल बल्ल चाहिँ के के भएर चाहिँ मिल्यो र म चाहिँ पाथिभरा मन्दिरमा दर्शन गरेर आयो। जुन इच्छा थियो त्यो सबै चाहिँ मेरो त्यहाँ गएपछि पुरा भयो। र माताजीको मन्दिर भन्दा पनि थोरै साक्षात् उत्पन्न भएको चाहिँ त्यहाँ एउटा ठाउँ रहेछ त्यहाँ मन्दिरको, त्यहाँ पनि दर्शन गर्यो। एकदमै ऊर्जामय छ एकखेरी त्यहाँ पनि एकखेरी मान्छेको जीवनमा जानुपर्ने ठाउँ रहेछ। त्यहाँको एकदमै हामी राति पनि बस्यौँ त्यहाँ। एउटा अनुभव कस्तो भने राति बस्दाखेरि चाहिँ आँखाले चाहिँ नदेखिने रहेछ त्यहाँ, तर आफ्नो वरिपरि चाहिँ त्यहाँ केही केही चाहिँ आइरहेको जस्तो, कसैले पछ्याइरहेको जस्तो, कोही उभिरहेको जस्तो त्यो चाहिँ अनुभव हुने रहेछ क्या त्यहाँ। अनि हामी मन्दिरको तलपट्टि कुटी थियो, कुटीमा सुत्यौँ। त्यो सुत्दाखेरि अनुभव चाहिँ एउटा कस्तो छ भने मेरो अनुभवमा चाहिँ त्यो स्वर्गमै गएर सुतेको जस्तो क्या, त्यो चन्द ताराहरू सबै आफ्नै वरिपरि आएको जस्तो।
हजुर।
होइन, अब एउटा त्यो अनुभव नि स्वर्गमै गएर सुतेको जस्तो अनुभव लाग्यो मलाई।